साथीहरू, जब कुनै पनि मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ, बीमा चालु अवस्थामा हुन्छ, बीमा चालु अवस्थामा रहेको खण्डमा जीवन बीमाको अवधिभित्र अकस्मात त्यो बिमितको मृत्यु भयो भने अब यो कन्डिसनमा हरेक जीवन बीमा कम्पनीहरूले बिमितको मृत्यु पश्चात बिमितका हकवालालाई सम्पूर्ण बीमाङ्क रकम प्लस तिरेको रकमको बोनस पनि दिन्छ। मानिसले जतिको बीमा गराउनुहुन्छ नि, चाहे 5 लाखको जीवन बीमा होस् या 10 लाखको बीमा होस् या 50 लाखको जीवन बीमा होस् या 1 करोडको जीवन बीमा होस्, मानिसले जतिको आफ्नो जीवन बीमा गराउनुहुन्छ त्यसलाई बीमाको भाषामा बीमाङ्क भनिन्छ। र जब कुनै बिमितको जीवन बीमाको अवधिभित्र मृत्यु भयो भने त्यो कन्डिसनमा हरेक जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाङ्क रकम 100 का 100% दिन्छ। त्यो बीमाङ्क रकममा 1 रुपियाँ पनि घटाउने छैन साथीहरू। यदि 10 लाखको जीवन बीमा छ भने 10 लाखै दिन्छ, 50 लाखको जीवन बीमा छ भने 50 लाख सम्पूर्ण बीमाङ्क रकम दिन्छ, त्यहाँबाट 1 रुपियाँ पनि घटाउँदैन। प्लस त्यो बिमितले कति वर्ष अवधिसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको थियो, त्यो तिरेको रकमको बोनस पनि जोडेर दिन्छ हकवालालाई। तर साथीहरू, यदि त्यही बिमितको दुर्घटनावश मृत्यु भएको थियो भने अब त्यो कन्डिसनमा जीवन बीमा कम्पनीहरूले सम्पूर्ण बीमाङ्क रकम 100 का 100% बीमाङ्क रकम दिन्छ नि दिन्छ, प्लस तिरेको रकमको बोनस पनि दिन्छ, त्यसपछि थप दुर्घटना रकम पनि दिन्छ। तर साथीहरू, आज तपाईलाई जीवन बीमा कम्पनी एलआईसी नेपाल अन्तर्गत एउटा यस्तो प्लानको बारेमा जानकारी दिनेछु। यदि यो प्लान अन्तर्गत कसैले पनि आफ्नो जीवन बीमा गराउनुहुन्छ भने एलआईसी नेपालको टर्म एन्ड कन्डिसन अनुसार यदि जीवन बीमा अवधिभित्र बिमितको मृत्यु भयो भने अब यो कन्डिसनमा एलआईसी नेपालले यो प्लान अन्तर्गत बीमाको 100% रकम दिँदैन। यदि बिमितले 10 लाखको जीवन बीमा गराउनु भएको थियो या 5 लाखको जीवन बीमा गराउनु भएको थियो भने अब बीमा कम्पनीले 5 लाख या 10 लाख दिँदैन, सम्पूर्ण बीमाङ्क रकम दिँदैन, कति दिन्छ? अब जिज्ञासा होला, तपाईभित्र एउटा कन्फ्युज होला, प्रश्न होला। साथीहरू, यो प्लान अन्तर्गत कसैले पनि आफ्नो जीवन बीमा गराउनुहुन्छ भने बिमितको मृत्यु पश्चात जीवन बीमा कम्पनीले बीमाको 100% रकम दिँदैन, बल्कि 150% रकम दिन्छ। बीमाको 150% रकम बीमा कम्पनी एलआईसी नेपालले मृत्यु पश्चात दिन्छ, प्लस तिरेको रकमको बोनस कति हुन्छ त्यो पनि जोडेर दिन्छ। र यही प्लान अन्तर्गत यदि बिमितको मृत्यु दुर्घटनावश भएको छ भने अब यो कन्डिसनमा जीवन बीमा कम्पनीले दुर्घटना रकम पनि दिन्छ, तिरेको रकमको बोनस पनि दिन्छ र बीमाको 150% रकम बीमा कम्पनीले दिन्छ। यदि बिमितले 20 लाखको जीवन बीमा गराउनु भएको छ भने यो प्लान अन्तर्गत र बिमितको मृत्यु भयो भने अब जीवन बीमा कम्पनीले 20 लाखको 150% रकम हुन्छ 30 लाख, अब प्लस तिरेको रकमको बोनस दिन्छ। 30 लाख प्लस तिरेको रकमको बोनस र मृत्यु दुर्घटनावश भएको छ भने थप दुर्घटना रकम पनि दिन्छ। यस्तो राम्रो प्लान हो। अब यो प्लानको बारेमा तपाईलाई विस्तारपूर्वक बताउने छु। साथीहरू, जीवन बीमा कम्पनी एलआईसी नेपालमा रहेका यो प्लान अन्तर्गत टर्म र इन्डोमेन्ट दुवैको कम्बाइन छन्। अर्थात् यो प्लान अन्तर्गत टर्म इन्सुरेन्सको पनि सुविधा छ र इन्डोमेन्ट इन्सुरेन्सको पनि सुविधा छ। र यो प्लान अन्तर्गत जीवन बीमा गराउनुको लागि मानिसको न्यूनतम उमेर 18 वर्ष पुरा भएको हुनुपर्छ र अधिकतम उमेर 50 वर्ष, अर्थात् 18 वर्ष उमेर पुरा गरिसकेका र 50 वर्ष उमेरसम्मका मानिस यो प्लान अन्तर्गत सजिलै आफ्नो जीवन बीमा गराउन सक्नुहुन्छ। यो प्लान अन्तर्गत न्यूनतम बिमाङ्क रकम 2 लाख छ। 2 लाख भन्दा तलको जीवन बीमा हुँदैन र अधिकतम बिमाक रकमको कुनै सीमा छैन। तपाई आफ्नो आर्थिक क्षमता अनुसार जतिको पनि बीमा गराउन सक्नुहुन्छ। र यो प्लान अन्तर्गत जीवन बीमाको अवधि मात्र 15 वर्षको लागि छ। तपाई 10 वर्ष या 20 वर्ष अवधि लिएर बीमा गराउनु पाउनुहुन्न। 15 वर्षभन्दा बढीको अवधि छैन र घटीको अवधि पनि छैन। अर्थात् हरेक मानिसलाई 15 वर्ष अवधिसम्म आफ्नो प्रिमियम रकम तिर्नै पर्छ। र साथीहरू, यो प्लान अन्तर्गत सरेन्डर र लोनको सुविधा छ, तर कन्डिसन अनुसार छ। अब तपाईलाई यो प्लानको बारेमा, यो प्लानको सम्पूर्ण टर्म एन्ड कन्डिसनको बारेमा विस्तारपूर्वक बताउने छु। र यो प्लानको नाम हो जीवन साथी। साथीहरू, जीवन साथी प्लान अन्तर्गत विवाहित मानिसको मात्रै जीवन बीमा हुन्छ। एकल महिला होस् या एकल पुरुष होस्, एकल महिला र एकल पुरुषको जीवन साथी अन्तर्गत जीवन बीमा हुँदैन। जीवन साथी अर्थात् श्रीमान श्रीमती, श्रीमानले आफ्नो नाममा जतिको जीवन बीमा गराउनुहुन्छ, चाहे जीवन बीमा 5 लाखको होस् या 10 लाखको होस् या 50 लाखको जीवन बीमा होस् या 1 करोडको जीवन बीमा होस्, श्रीमानले आफ्नो नाममा जतिको जीवन बीमा गराउनुहुन्छ त्यो बीमाङ्क रकमको 50% रिस्क कभर जीवन साथी हकवाला श्रीमतीको नाममा स्वतः नै भइहाल्छ। यदि श्रीमतीले आफ्नो नाममा जीवन बीमा गर्नुहुन्छ र श्रीमतीले जतिको जीवन बीमा गराउनुहुन्छ त्यसको 50% रिस्क कभर हकवाला जीवन साथी श्रीमानको नाममा पनि स्वतः नै भइहाल्छन्। साथीहरू, जीवन साथी प्लान अन्तर्गत यदि जीवन बीमाको अवधिभित्र अर्थात् 15 वर्षभित्र जीवन साथी हकवाला श्रीमतीको अकस्मात मृत्यु भयो भने अब बीमा कम्पनी एलआइसी नेपालले मेन बिमितलाई अर्थात् जसको नाममा जीवन बीमा छ, मेन बिमितलाई श्रीमतीको मृत्यु पश्चात बीमाको 50% रकम दिन्छ र यहाँ बोनस पाउने छैन, मात्र बीमाको 50% रकम बिमितले पाउने छ। र साथीहरू, जब जीवन बीमाको अवधि पुरा हुन्छ, 15 वर्ष अवधि पुरा हुन्छ, त्यो बेला बिमितले आफै नै बीमा कम्पनीबाट एकमुष्ट बीमाक रकम प्लस 15 वर्ष अवधिसम्मको बोनस पनि प्राप्त गर्नुहुन्छ र त्यसपछि जीवन साथी प्लान समाप्त हुनेछ। तर साथीहरू, यदि 15 वर्ष अगावै जीवन बीमा गरेको मेन बिमितको पनि मृत्यु भयो भने अब त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले सम्पूर्ण बीमा रकम प्लस तिरेको रकमको बोनस कति हुन्छ दुवै जोडेर बिमितका परिवारलाई दिनेछ। किन? किनकि बिमितको हकवाला जीवन साथी श्रीमतीको पहिले नै मृत्यु भइसकेका थिए र त्यसपछि 15 वर्ष अगावै बिमितको पनि मृत्यु भयो। अब जीवन बीमा कम्पनीले सम्पूर्ण बीमा रकम प्लस तिरेको रकमको बोनस परिवारले प्राप्त गर्नेछ।
क्लियर भयो साथीहरू यहाँसम्म? र साथीहरू, यदि केही कारणवश दुवै जीवन साथी श्रीमान र श्रीमतीको सँगसँगै मृत्यु भयो भने अब यो कन्डिसनमा जीवन बीमा कम्पनीले बिमाको 150% रकम प्लस तिरेको रकमको बोनस कति हुन्छ त्यो पनि जोडेर परिवारलाई दिन्छन्। यदि जीवन बीमा 50 लाखको थियो र दुवै जीवन साथीको 15 वर्ष अवधिभित्र मृत्यु भयो भने त्यो कन्डिसनमा 50 लाखको 150% रकम हुन्छ 75 लाख। 75 लाख प्लस तिरेको रकमको बोनस सम्पूर्ण रकम एकमुष्ट बिमितका परिवारले प्राप्त गर्नेछ। र साथीहरू, जीवन साथी प्लान अन्तर्गत यदि मेन बिमितको, जसको नाममा जीवन बीमा छ, मेन बिमितको मृत्यु भयो भने जीवन बीमाको अवधिभित्र र जीवन साथी हकवाला श्रीमती जीवितै हुनुहुन्छ, अब त्यो श्रीमतीले बीमा कम्पनीबाट सम्पूर्ण बीमा रकम प्लस तिरेको रकमको बोनस पनि प्राप्त गर्नुहुन्छ। साथीहरू, जब मेन बिमितको मृत्यु हुन्छ नि त्यो कन्डिसनमा जीवन साथी प्लान स्वतः नै समाप्त हुन्छ र जब प्लान स्वतः नै समाप्त हुन्छ श्रीमतीको नाममा जुन 50% रिस्क कभर थियो त्यो स्वतः नै समाप्त भइहाल्छ। किन? किनकि श्रीमतीको नाममा जुन 50% रिस्क कभर थियो, जस्ट लाइक टर्म इन्सुरेन्स जस्तै सेवा सुविधा बीमा कम्पनीले दिएका थिए। टर्म इन्सुरेन्समा के हुन्छ कि टर्म इन्सुरेन्स अन्तर्गत यदि जीवन बीमाको अवधिभित्र मृत्यु भयो भने बल्ल बीमा कम्पनीले मृत्यु दाबी रकम दिनेछ। तर यदि बीमित जीवितै हुनुहुन्छ, जीवन बीमाको अवधि पुरा भइहाल्यो, त्यो कन्डिसनमा टर्म इन्सुरेन्स अन्तर्गत बीमा कम्पनीले 1 रुपियाँ पनि दिने छैन। त जस्ट लाइक टर्म इन्सुरेन्स जस्तै सुविधा जीवन साथीमा पनि छ। साथीहरू, यदि जीवन बीमाको अवधि पुरा भइहाल्यो र दुवै जीवन साथी श्रीमान श्रीमती दुवै जीवित हुनुहुन्छ, जीवन बीमाको अवधि समाप्त भइहाल्यो, अब बीमा कम्पनीले बिमितले, मेन बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो सम्पूर्ण बीमाको रकम प्लस 15 वर्ष अवधिसम्मको बोनस पनि दिनुहुन्छ। र त्यसपछि यदि त्यो बिमितले यो आश गर्नुहुन्छ कि श्रीमतीको नाममा पनि 50% बीमा छ, त्यो रकम पनि देला कि दिँदैन। किन दिँदैन? किनकि जीवन बीमाको अवधि समाप्त भइहाल्यो र जीवन साथी हकवाला श्रीमती जीवितै हुनुहुन्छ, त्यो कन्डिसनमा जीवन साथीमा टर्म इन्सुरेन्स जस्तो सुविधा हुनुको कारण हकवालाको नाममा जतिसुकै रिस्क कभर भए पनि त्यो रिस्क कभरको 1 रुपियाँ रकम पनि बीमा कम्पनीले दिने छैन। बीमा कम्पनीले रिस्क कभरको रकम तब दिन्छ जब जीवन बीमाको अवधिभित्र जीवन साथी हकवालाको मृत्यु हुन्छ, तब रकम दिन्छ। तर जीवन बीमाको अवधि समाप्ति पश्चात जीवन साथी हकवाला जीवितै हुनुहुन्छ र मेन बीमा गराएको मानिस पनि जीवितै हुन्छ, त्यो कन्डिसनमा हकवालाको नाममा जतिको रिस्क कभर भए पनि त्यो रिस्क कभरको 1 रुपियाँ पनि दिँदैन। मात्र मेन बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो बीमा रकम प्लस 15 वर्ष अवधिसम्मको बोनस दिन्छ। क्लियर भयो साथीहरू? केही डाउट, केही शङ्का छैन। त्यसकारण साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।